नमस्कार, आज मिति 2082 साल असार महिनाको 18 गते बुधबार, असार शुक्ल पक्षको सप्तमी तिथि, सूर्योदय बिहान 5:12, सूर्यास्त बेलुका 7:03। अङ्ग्रेजी वर्ष 2025 जुलाई महिनाको 2 तारिक, उत्तर फाल्गुनी नक्षत्र, वणिजकरण, बरियान योग, चन्द्रमा कन्या राशिमा। बार बेला जानौँ। सूर्योदयदेखि नै अर्थात् 5:12 लाभ बेला सुरु हुँदैछ। 6:56सम्म हरेक कामका लागि निकै राम्रो मानिन्छ। 6:56 8:40सम्म अमृत बेला छ। यो बेला पनि हरेक कामका, यात्रा या नयाँ कामका लागि निकै शुभ मुहूर्त मानिन्छ। 8:40 10:25सम्म चाहिँ काल बेला छ। काल बेलामा कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला। आज जे जे गर्नु छ 8:40सम्म सुरु गरिसक्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। आज चन्द्रमा प्रतिस्पर्धाको घरमा बसेको हुनाले तपाईलाई निकै राम्रो सम्भावना बनिराखेको छ। रोकिएका कामहरू बन्नेछन्, नयाँ कामतर्फ अग्रसर हुनुहुनेछ। तपाईले राम्रो मेहनतले राम्रो प्रतिफल पाउनुहुनेछ। प्रयास गर्नुहोस्, दिगो फाइदा हुने कामहरू तपाईलाई हात लाग्नेछन्। चुनौती चिर्दै काम सफल बनाउन सक्नुहुनेछ। तपाईका शत्रुहरू आज किनारा लाग्नेछन्। प्रतिस्पर्धामा तपाई विजयी हुनुहुनेछ। पहिला जसले ईर्ष्या गर्थे, खुट्टा तान्थे, आज उनीहरूले नै सहयोग गर्न थाल्नेछन्। व्यापार लगायत आर्थिक लाभ हुने काममा तपाईलाई मनज्ञ फाइदा हुनेछ। वृष राशि, पाँचौं चन्द्रमा, बुद्धि विवेकको घरको चन्द्रमा निकै शुभ मानिन्छ। जति धेरै लगनशील हुनुभयो आज तपाईलाई त्यति फाइदा हुनेछ। केही प्रतिष्ठित कामहरू गर्ने अवसर प्राप्त हुनेछ। जति धेरै बुद्धि विद्या या क्यालकुलेसन गरेर अगाडि बढ्नुभयो धन आर्जन हुनेछ। तपाईको मेहनत परिश्रमले सम्मानित स्थान पाउनेछ। नयाँ कामको प्रस्ताव आज तपाईलाई आउनेछ। साथ दिनेहरू बढ्नेछन्। फाइदाका स्रोतहरू पहिल्याउन सक्नुहुनेछ। थोरै भए पनि लामो समयसम्म फाइदा हुने चिजहरूमा तपाईको आज हात हाल्ने सम्भावना छ। बौद्धिक प्रतिस्पर्धामा तपाई विजयी हुनुहुनेछ। मिथुन राशि, चौथो चन्द्रमा, तत्काललाई सानो फाइदा हेर्दा पछुतो लाग्न सक्छ, किनभने मन तपाईको अस्थिर हुनेछ। चौथो चन्द्रमाले बेसुरमा अरूलाई आश्वासन दिने बानीले दुःख पाउनुहुनेछ। आफ्ना योजनाहरू गुप्त राख्नुहोला, तत्काल सार्वजनिक नगर्नुहोला। काम बिग्रिन्छ कि भन्ने दुविधाले डरले दिनभरि सताउनेछ। आज अलिकति पारिवारिक हुनुभयो भने निकै राम्रो हुन्छ। अफिसियल कामका लागि आजको दिन तपाईका लागि त्यति उपयुक्त छैन, किनभने चौथो चन्द्रमाले मन अशान्त, कन्फ्युजन, दुविधा मात्रै बढाउनेछन्। शान्त रहेर पारिवारिक समय बिताउने प्रयास गर्नुहोला। कर्कट राशि, तेस्रो चन्द्रमा, आज तपाई हिम्मतको घरमा बसेको चन्द्रमा तपाईका लागि निकै शुभ भएर बसेको छ। हिम्मत गर्नुहोस्, लक्ष्यको प्राप्ति हुनेछ। पेसा व्यवसायमा सहयोगीहरूले तपाईलाई राम्रो साथ दिनेछन्। कृषि र उद्योगतर्फ आज तपाईले राम्रो फाइदा उठाउन सक्नुहुनेछ। लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। शत्रुहरू परास्त हुनेछन्। प्रतिस्पर्धीलाई पछाडि पार्न सक्नुहुनेछ। आम्दानी बढ्नेछ। तपाईले पहिला गरेका कर्महरूको राम्रो फल पाउनुहुनेछ। आज राम्रो धन कमाउने मौका छ, बस हिम्मत गर्नुहोला र त्यसका लागि अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। मध्यम फलदायी मानिन्छ। केही सुखद समाचार सुन्नुहुनेछ, तर तपाईको बोलीका कारणले सम्बन्ध पनि बिग्रिन सक्छ। राम्रो ठाउँमा लगानी गर्ने पनि सम्भावना छ, तर विचार नगरी गरिएको लगानीले तपाईको पैसा फस्न सक्छ। आफ्नो क्षेत्रमा प्रभाव जमाउन सक्नुहुनेछ। तपाईले गरेको काम आज तारिफ योग्य हुनेछ। सानो प्रयत्नले फाइदा बढ्नेछ। चिनी घोलेर बोल्ने बानी आज तपाईले विकास गर्नुभयो भने तपाईलाई व्यापारमा राम्रो फाइदा हुनेछ। अध्ययन अध्यापन लगायतको बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। नाम दाम कमाउने सम्भावना छ। कन्या राशि, लग्नमा चन्द्रमा निकै शुभ मानिन्छ। बिछोडिएका परिवारजनसँग भेट हुनेछ। मनपर्ने वस्तु उपहार प्राप्त हुने खालको योग बनेको छ। आज तपाईलाई नयाँ कामको प्रस्ताव आउनेछ। साथ दिनेहरू बढ्नेछन्। रचनात्मक कामले मनज्ञ धनार्जन हुनेछ। पहिलाको सफलताले तपाईलाई थप हौसला जगाउनेछ। रमाइलो जमघट हुने, स्वादिष्ट भोजन, ग्यादरिङ, पार्टी या पिकनिक या कुनै यस्तो पारिवारिक जमघटको आज तपाई साक्षी हुनुहुनेछ। तपाई आज अलिकति कपडा चाहिँ राम्रो लगाएर हिँड्नुभयो भने तपाईको कपडाले या व्यक्तित्वले तपाईलाई धेरै राम्रो ठाउँमा या धेरै राम्रा अवसरहरू दिलाउनेछ। तुला राशि, तुला राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। अनावश्यक लगानी खर्च व्ययको घरमा गएको चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। खर्च बढ्छ, आर्थिक अभाव देखिन सक्छ। धेरै मेहनत गर्नुपर्छ आज, तर तपाईले त्यसको रिजल्ट भने थोरै पाउनुहुनेछ। साथीभाइहरूसँग असमझदारी बढ्न सक्छ, निकै होसियार भएर काम गर्नुहोला। आफ्नो फाइदाका लागि ठुलै त्याग गर्नुपर्ने हुन सक्छ। व्यवहार चलाउनका लागि ऋण धनसापट्टि गर्नुपर्ने हुन सक्छ। तपाईले मेहनत गर्ने, त्यसको प्रतिफल चाहिँ अरूले हत्याउने प्रयास गर्नेछन्, यसमा निकै सावधान रहनुहोला। वृश्चिक राशि, आम्दानीको घरको चन्द्रमा निकै शुभ मानिन्छ। आम्दानी बढाउनेछ, उत्साह जाग्नेछ तपाईको मनमा। व्यापारमा राम्रो फड्को मार्न सक्नुहुनेछ। व्यापारका नयाँ नयाँ स्रोत साधनहरू पहिचान गर्न सक्नुहुनेछ। तपाईले आफ्नो सेभिङ कहीँ लगानी, चाहे व्यापारमा चाहे सेयर मार्केटमा लगानी गर्नुभयो भने पनि तपाईलाई राम्रो फाइदा हुनेछ। सरसापटमा केही धन तपाईको खर्च हुन सक्छ। तपाईको श्रमको उचित मूल्याङ्कन हुनेछ, भलै त्यसको पैसा या प्रतिफल पाउन तपाईलाई समय लागोस्। लक्ष्य प्राप्ति हुन्छ, बस मेहनत गर्नुहोला। धनु राशि, तपाईको कर्मस्थानको चन्द्रमा निकै शुभ मानिन्छ। बढुवाको सम्भावना छ। महत्त्वपूर्ण कामहरू तपाईको आज सम्पन्न हुन सक्छन्। तपाईले आज प्रतीक्षा गरे जस्तै नतिजा पाउनुहुनेछ। प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर तपाईलाई प्राप्त हुनेछ। आजको कामले तपाईलाई नाम दाम इनाम सबै कुरा दिलाउन सक्छ। सामाजिक क्षेत्रमा नेतृत्व प्राप्त हुन सक्छ। मेहनत गर्दा जीवनशैलीमा परिवर्तन आउन सक्छ। व्यापारमा राम्रै फाइदा हुनेछ। लगनशील हुनुभयो भने तपाईलाई आज कीर्तिमानी पनि तपाईले कायम गर्न सक्नुहुनेछ। मकर राशि, नवौं भाव भाग्यमा चन्द्रमा छ। दाहिने चन्द्रमा भाग्यको चन्द्रमा निकै शुभ मानिन्छ। धर्मको घरमा या भाग्यको घरमा बसेको चन्द्रमाले आज तपाईलाई अलिकति धर्म, अध्यात्म या परोपकारसँग जोडिनु भयो भने राम्रो भाग्योदय हुन्छ भनेर सङ्केत गरिरहेका छन्। नयाँ जिम्मेवारी प्राप्त हुनेछ। व्यापार व्यवसायमा राम्रो फाइदा हुनेछ। आज तपाईले विशेष अवसर पाउनुहुनेछ। मन दिनभरि किन किन खुसी रहनेछ। टाढिएका साथीभाइ आफन्तहरूसँगको भेटघाट तपाईको बढ्नेछ। भाग्यले विशेष अवसर दिलाउनेछ। समस्या र चुनौतीहरू समाप्त हुनेछन्। नाम दाम मिल्नेछ। योजना पूर्ण नभए पनि आर्थिक लाभ अवश्य हुनेछ। कुम्भ राशि, अष्टम भावको चन्द्रमा परिबन्धले अलिकति अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। धेरै सम्भावना देखेर लगानी गर्यो, आम्दानी शून्य हुने अवस्था आउन सक्छ। भागदौड धेरै, उपलब्धि शून्य। अनावश्यक यात्रा नगर्नुहोला, अनावश्यक विवाद नगर्नुहोला, स्वास्थ्य बचाउनुहोला। ओभर स्पिडमा गाडी चलाउने या तीव्र गतिको गाडी या वाहनबाट अलिकति जोगिनुपर्छ, यसमा ध्यान दिनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आज तपाईको सप्तम भावमा हुनेछन्। आम्दानी बढाउने काम सुरु गर्न सक्नुहुनेछ। विवादास्पद क्षेत्रमा हात नहाल्नुहोला, केही समस्या आउन सक्छ। तपाईँ आज कहीँ अतिथि बनेर जानुभयो भने पनि अलिकति खर्चमा पर्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य जीवनमा निकै राम्रो हुने सम्भावना देखिन्छ। सवारी साधन उपयोग गर्दै हुनुहुन्छ भने अलिकति सावधान भएर चाहिँ चलाउनुहोला। काममा साथीभाइको सहयोग जुट्नेछ। व्यापार, व्यवसाय, सेयर मार्केट लगायतका कुराहरूका लागि सम्भावना निकै राम्रो बनेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।